लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
ओ आफ्टर बा छिटो निस्किनु त भनेको, उनकै छोरा कुर्नु छ, हामीले पो कुराको कुरा गर्ने भनेको।
त्यही त ल्याएर उनकै छोराको अपहत्या छ, सिनो घारीमा के भएको छ कसो भएको छ थाहा छैन, छिटो गर्नु पर्यो। आली खौरेर
कुरै छैन नि, राति गफ मात्र पिर्न जाने छन्, फटा काम गर्न जाने छन्, राम्रो काम त के हो के भनेको, छोराको चाहिँ पिर छैन क्या तिमीलाई भनेको।
त्यति हो। खोइ के भन्ने, हामीलाई चिन्ता छ बरु उनलाई चिन्ता छैन जस्तो छ।
कहिले हो निस्किने भनेको,
चप्पल लाउँदैछन् जस्तो छ। दाँत देखायो ढोकाबाट,
दाँत त सेतो नि, लोड सेडिङमा काम लाग्छ।
दाँत सेतै छ।
कति कराउँछ है कराउनु पनि। आफ्नो यहाँ छोरो हराएछ, यसो फेरि लौरी चलेर राम्रो भएर जाउँ, गुन्डाहरूले तै पनि यस्तो राम्रो बाजे आयो भनेर छोरो दिन्छन् कि भनेर पो त पाउँदै पाइँदैन पो त। यसो गरौँ स्याउतीजी, तपाईँ र त्यो बिरालो भएर जाँदै गर्नुहोस्, मलाई अहिले एक्कासी रिस भक्लक्क उम्लेर आयो हेर्नुहोस्। यो रिस बढी भएर तँलाई मैले वाङ हान्यो भने मान्छे मर्न पनि बेर लाउन्न, त्यही भएर म एकछिन चाहिँ टाउको शान्ति गर्छु यहाँ बसेर। जानुहोस् न जानुहोस् एकछिन है, तेरिका जाँदै गर्नुहोस् है, म यहीँ बस्छु।
ए तपाईँको एक्कासी रिस पो उठ्यो। ल तपाईँ के गर्नु छ कसो गर्नु छ गर्दै गर्नुहोस्, हामी त्यसलाई यस्तो बनाउँछौँ यस्तो बनाउँछौँ।
फेरि समयमा आउने नि, फेरि हाम्रो फेरि फसादा पार्ने होइन, फेरि कुट्लान् धेरैजना चाहिन्छ, हामी गरेर सक्दो ढिसो ढिसो गराम।
आली खौरेर धेरैजना चाहिन्छ। ल ल ल ल आउनु, दाँत देखाउँदैछ, छिटो आउनु।
घाम लगाइसक्यो, के आगो ताप्ने होला?
अब के गर्ने त, आगो नतापेर के गर्ने त, बाउले देखिसक्दैन। अब आगो ताप्ने बस्ने, अब के गर्ने?
देखिसक्दैनन् भने अंशबण्ड गरेर अलग अलग बसे भयो नि।
जितेश तपाईँले कुरो त एकदम क्लियर गर्नुभयो, एन्टिना घुमाउनु नपर्ने भयो। लौ न मेरो बासँग अंशबन्डाको यसो ताजो ताजो मिलाइदिनु पर्ने भयो कि तपाईँले, लौ न त्यति त गरिदिनु पर्ने भयो कि।
कुन ठुलो कुरो भयो तेरो बाउसँग कुरा गर्नु? ल हिँड, म कुरो गरिदिन्छु।
सही कुरो।
ए खोया बिर्के, जाडोमा आगो ताप्दा ताप्दै आगो पनि निभिसकेछ गाँठे। थेट मेरै जिन्दगी जस्तो भयो।
तिम्रो जिन्दगी निभिसके छैन बुढा, अब निप्छ।
त्यही त, अब निप्छ यो बुढाको कुरा।
ए खोया बिर्के, के भन्न खोजेको तिमीहरूले?
छोरोलाई हेप्ने, बानेर गाउँ डुलाउने, अब यसको अंशबण्ड गरिदिनु पर्यो, नत्र म गाउँले बोलाएर तमासा गर्छु यहाँ।
ए खोया बिर्के, छोरालाई आउँछ दिनै पर्ने भए दिन्छु ल।
ल बा, के के छ धन सम्पत्ति अब टिपोट गर्नु पर्यो, मलाई अंशबन्डा लगाएर वार पार गरिदिनु पर्ने भयो तपाईँले।
त्यति मात्र हो र क्विस ब्याङ्कमा पनि 15-16 करोड छ भन्ने त मैले सुनेको छु नि।
ए खोया बिर्के, कहाँ के कति छ भन्ने कुरो के थाहा? मलाई त थाहा छैन। अब मसँग भएको अंश भन्ने कुरो 3 तोला सुन, 1 गट्ठा जमिन हो, त्यही पनि चाहिँ के अरे तेरी आमाको नाममा छ। तेरी आमा पनि माथि गई, उहीँ माथि गएर चाहिँ के अरे हिसाब किताब लेख।
जिते हो म, जिते। जितेले कहिले हार्न जानेको छैन। बुढाको पारा यही रहेछ बाबु, सम्पत्ति थाहा भइहाल्यो, अब के गर्छस् त चाप्स बाबु?
हिँड्जाउँ गाउँतिर बरु।
त्यही त नि, अब यो बाको सधैँ यही हो पारा, यो बासँग जति बोले पनि केही लाग्दैन, बरु जाउँ गाउँतिर।
ए खोया बिर्के, गाउँ नै उचालेर लिएर आएको औँसा माग्नलाई के गर्नुपर्छ मलाई पनि थाहा छ। ती कुराहरू त देशका नेताले पनि सिकाएका छन्।
पिपल बटे ए यहाँ बाउ यहाँ।
नमस्कार हजुर, आरामै।
आमामामामा, हेर ज्यान पनि कति खाइ लाग्दो।
अनि बेलामा बाले घिउ खुवाएपछि यस्तो ज्यान त भइ नै हाल्छ नि। ए सल्लन पानी कुरो भनेको कुरो हो क्या।
तिम्रो त्यो मास्टर छैनन् मास्टर, त्यसलाई हार्दिक बधाई दिनुपर्ने भयो त्यसो भने।
मास्टरलाई बधाई। अनि बधाई चाहिँ के कारणले हो त भनिहालौँ त।
पिपल बटेलाई घिउ खुवाई खुवाई यतिको चाहिँ तगडा बनाएको भने
घिउ पनि सानोतिनो चाहिँ गाईको हो र भने जर्सी गाईको होइन। यो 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 होइन, के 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 गरे हो यो अप्ठ्यारोमा तपाईँले भनेको यो एक्सर्साइज?
एक्सर्साइज।
अनि एक्सर्साइज चाहिँ बिहान उठ्ने बित्तिकै अललम बिललम कपाल भाती गर्ने हो। यस्तो के बुढो पाएको एक्सर्साइज पनि त्यस्तो हुन्छ, नचाहिने कुरो गर्ने।
त्यो कुरो होइन बाबु, कुरो के हो भन्दाखेरि अब खाटी कुरो भनौँ, बाबुको त्यो घिउ खाई खाई यत्रो सुन्निएको ज्यान छ नि,
फुलाइदियो,
पर्दैन पर्दैन, यो
फुल्यो भने त यत्रो अगाडि आउँछ, नफुलाएको मात्र हो।
ज्यानको काम लाग्ने हो क्या आज।
ज्यानको काम त जहाँसुकै लागिहाल्छ नि।
हो
अस्ति नै उहाँ चाहिँ गुन्जालेलाई चाहिँ हाम्रै गाउँभरिको केटाले कुट्दाखेरि मैले गएर चाहिँ राम्रोसँग कुटे, तपाईँले बिर्सिनु भयो। आपको बोटमा झारी झारी ढिस्यु ढिस्यु हानेको। अरू त के कादर खानले त के हान्यो नि, त्यस्तो कि हाने मैले?
हो, कादर खानले के हान्यो, बाँदर खानले के हान्यो, सबै राम्रो।
ए तेरी
खासमा कुरो के पर्यो भने बाबुको त्यो अस्ति नै त्यो आँपको रुख पनि चाहिँ नि त्यो रुखबाट झारी झारी लात्तै लात्तै हानेर कुटेको मलाई नि एकदम मजा लाग्यो उहाँ चौतारीमा सुन्दाखेरि।
यस्तो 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 गरी गरी राउन्ड किक दिएको केटाहरू त सब ढलिहाल्यो नि। किकै कडा
त्यस्तै त्यस्तै महान काम आज पनि गर्नुपर्ने भयो।
मान कामै गर्ने हुँदा हुँदा त्यो हाम्रो राक्षस समाल छ नि, राक्षस समालले आएर मास्टर बाका छोरालाई राम्रो राम्रो किक आउँछ रे, सिक्न पर्यो भनेर आएर मसँगै सिकेको प्रमाणै छ मसँग।
गर्ने
तर के अरू फोटो खिच्नै बिर्सेछु, त्यही भएर बिग्रियो नि।
होला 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 होला। त्यो मेरो छोरो मुन्छे छ नि, मुन्छे, त्यसको लागि केही काम गर्नुपर्ने भयो।
मुन्छे पहिला गयो,
छोरो मैले जान्छ ला
के थाहा त अब तिम्रो छोरो साह्रै लजालु छ, जहिले जान सक्दैन, पहिले जाने त हो नि। अब त्यो गाउँभरि हल्ला पनि छ, सोह्र कुमारीसँग ट्याटा टुटु ट्याटा टुटु छ अरे नि त कुरो।
यसो गरौँ न, त्यो मुन्छेलाई अज्ञात
अज्ञात समूहले
समूहले सिस्नो घारीमा डोरी नारीमा
सिस्नु घारीमा डोरी नारीमा
कम्मर मर्काएर
कम्मर मर्काएर
पाता फर्काएर
पाता नि फर्काएर
अनि त्यहाँबाट चाहिँ नि ढिसिङ ढिसिङ हानेर राम्रोसँग बाँधेर राखेका छन् रे बाबु। त्यो गुन्डा कुट्न पर्यो।
गुन्डा कुट्न पर्यो।
हिँड्न बाबु कुट्दै
कुट्ने र भने
कुट्ने मात्र सालेहरूलाई यसरी ढिसिङ ढिसिङ हान्ने मान्छे बाबु
भगवान, कुट्ने र भने होइन।
कुट्नु पर्यो नि त नि।
आप्ट्यारे बा, मेरो त एउटा इम्पोर्टेन्ट काम परेको छ, तपाईँले केही पर्यो भने मलाई फोन गर्नु होला। हुन त कुट्न त कुट्या हो नि, 25 जनालाई नि कुटेँ मैले, तर झिँगालाई के।
25
तर अब त्यस्तो भनेर भएन। यसो गर्छु, त्यो मुन्छेलाई केही पर्यो भने मलाई भन्नु होला। अहिले त मलाई फुर्सद छैन, म त लागेँ है। प्लिज प्लिज यो कुरा बुझिदिनुहोस्, मेरो काम भएर नत्र त उडी उडी दिन्थेँ नि त।
यसरी डाउन अरे बरु मैले घर बसी बसी जुत्ता लगाएको किन? या छोरोले दार्जिलिङमा किनिदिए जुत्ता, अब कस्तो के खाने, गोरु के खान्छु, सिधै सिस्नो गाडीमा चल।
लप्पन छप्पन।
ए सल्लन पानी, होइन, मेरो काम चाहिँ खालि चित्त बुझाउने सम्झाउने मात्र हो क्या। कहिले खोया बिर्के आहान छोरालाई सुधार्दै रे, कहिले चाहिँ आप्टारे बा आहान छोरालाई छुटाइदिए रे। यस्तो तालले होला जस्तो भएन। बरु यिनीहरूलाई सुधार्नुभन्दा त बरु फिल्म हेरेर बस्छु नि म। बरु रोड पनि आइहाल्यो, गाडी पनि कतैबाट आयो भने रोक्नुपर्छ कि क्या हो। यो चाहिँ रोक्नु पर्ने भयो। ए सल्लन पानी जति गरे पनि कुनै गाडीले नै रोक्दैन त बा। अब यसै भएन उसै भएन, ज्यान यसरी गरेर थापिदिन्छु। अब बढी नै भयो भने मरिएछ भने पनि 10 लाख रुपियाँ मास्टर बाले बुझ्छन्, के गर्ने त? अब गइ नै हाल्नुपर्छ कि क्या हो।
ओ यमराजको आरा, तैँले मेरै गाडी देखिस्?
होइन, यो बाबुको त व्यवहार बिग्रियो जस्तो लाग्यो। ढ्याक्कै गाडीको अगाडि आयो त, हेर्दा कलिला छन्, के भयो यिनलाई? ए बाबु के गरेको तिमीले? झरौँ बाबु, झरेर हेरौँ त, यो त राम्रो पक्ष भएन।
होइन, यो
के भयो बाबु, बाटै छेकेर के भयो? मान्छे त ठिकै छन्, के भयो बाबु, गाडीकै अगाडि झ्याप्पै आइयो त, व्यवहार बिग्रिया छ?
ट्राफिक नियम त पालन गर्नु पर्यो नि भाइ।
ट्राफिक नियमको पालना भन्दा पनि झ्याप्पै गाडी अगाडि आइसकेपछि के समस्या छ भनेर सोध्ने हो कि?
ओहो, ए बाबु व्यवहार बिग्रिया हो, जा उता गएर कुरा गर।
सबै कुरो सबै अङ्गसम्म त सबै ठिक छ त। अनि
ठिक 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 छ। होइन होइन, म के देख्ने सपनामा त छैन भने
के भयो, के भयो बाबु, समस्या के भयो ल भन्नु त?
होइन। तपाईँ त त्यो टेलिफिल्महरू बनाइरहने अनि के अरे कलाकार सबिन बास्तोला होइन भने, अनि चेत राजा भन्ने सुनपानी पनि बनाउनु भएको, अनि पुरानो कलाकार अस्ति टिभीमा निर्माता सङ्घको के के हो पनि भन्ने सुनेको थिएँ।
आउनुहोस् आउनुहोस् दाइ, आउनुहोस्।
होइन हजुर नमस्कार।
ए बाबु नमस्कार। सबै कुरा त दिमागमा रहेछ, तर किन गाडीको अगाडि आयौ त तिमी?
ए सल्लन पानी कुरा गहिरो छ क्या, हेर्नुहोस्।
सल्लन पानी भने के बाबु?
ए त्यो गाउँको छेक हो
ए
सल्लन पानी।
सल्लन पानी क्या।
बाबुले हामीलाई चिन्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद है।
होइन अब यहाँ कुरो म भनिदिइहाल्छु। खासमा कुरो के भने त्यो हाम्रो गाउँमा चाहिँ अब त्यो आप्टारे बा अनि त्यसपछि त्यो खोया बिर्के बा सबैले आएर छोरालाई चाहिँ तलाइदिनु पर्यो भने, ए मेरो काम के तलाउनु मात्र हो भने फिल्म हेर्नु जानला। अब के फिल्म हेर्नु, अब अगाडि नै प्रत्यक्ष रूपमा कलाकार नै भेट भएपछि होइन। अनि कताबाट आउनुभयो त यसरी लाउनु अलिकति त भनिदिनु पर्यो भनेको।
आहा, ल सुरुमा त मैले पुरै मेन्टलै होला सोचेको थिएँ, तर यो बाबुले त राम्रा कुरा गर्यो, हामीलाई चिन्यो। अब यसो घुम्दै घुम्दै हामी चाहिने जो आएको, अनि अगाडि आएर तिमीले झ्याप्प यसो गरेपछि त रोक्नै पर्यो के अरे गाडी, त्यो भएर गाडी रोकेको।
ए त्यो त पऱ्यो।
ल बाबु, ल बाबुको नाम के चाहिँ?
अब मेरो त अब पिपलपट्टि
त्यस्तो हुँदैन, पिपलबुटी भनेको त ठाउँको नाम हुन्छ है, मान्छेको नाम त हुन्न भएको त्यो त।
मास्टर भएको छोरा त्यसो भने अब आफ्नो त नाम भए पो हुन्छ।
ए तपाईँको बाला नमस्कार मास्टर बा, नमस्कार।
अनि खास गरी त्यो अस्ति सुनपानी भन्ने फिल्म पनि हेरेँ, नयाँ फिल्म बनाउँदै हुनुहुन्न भने मलाई पनि हिरो बनेर खेल्न मन लागेको थियो, लौनु भनिदिनु पर्यो।
त्यो खेलिहाल्नु भयो नि गाडीको अगाडि, त्यस्तै झ्याप्पै झ्याप्पै गर्नुहोस्, हिरो भइहाल्यो नि, होइन र?
ए सल्लन पानी
होइन,
हो त अनि अब के भन्ने, अब बाबुले प्रसङ्ग निकालिहाल्यौ। हामीले अर्को नयाँ प्रोजेक्ट पनि गर्दैछौँ,
नयाँ फिल्मै
फिल्मै गर्दैछौँ त अनि।
कहिलेदेखि हो लौन के हो लौन भनिदिनु पर्यो।
सम्भवतः छिटोभन्दा छिटो अब दर्शकहरूले पनि हेर्न पाउनुहुनेछ। हामी बनाउँदैछौँ, निर्देशक यहीँ हुनुहुन्छ
निर्देशक
डाक्टर साहब।
रेक्टर होइन, यो भूकम्पको रेक्टर भन्ने त सुन्या हो, अगाडि दाइ पनि थपिन थालेछ होइन त।
त्यो रेक्टर भनेको त भूकम्पको होला होइन। अब नेपाली चलचित्र बनाउने मान्छे निर्देशकलाई त्यो अङ्ग्रेजीमा डाइरेक्टर भनेको होला बाबु।
ए सल्लन पानी नयाँ चलचित्र फेरि बन्ने भयो तपाईँको होइन? त्यो चलचित्रमा चाहिँ अब के के कुरा हुने हो, चलचित्रको नाम के हो, अब कलाकारहरू को को हुने हुन्, कहिलेदेखि कुन कुन ठाउँमा सुटिङ हो, लौ न भनिदिनु पर्यो क्या।
अब सुरुमा त अचम्मै लागेको थियो मलाई, यो त साइको होला भनेर, तर अहिले त राम्रो कुरा गर्यो दाइ। तपाईँ चाहिँ जो कलाकार मान्छे, निर्देशक निर्माताहरूको सङ्गत गर्दै हिँड्ने मान्छे, के गर्दै हुनुहुन्छ नयाँ प्रोजेक्ट भनेर भन्नुभएको थियो। अब भन्नुभएको थियो भन्नुभन्दा पनि भनेको थियो कि भाइ नै रहेछ के अरे, अब नयाँ प्रोजेक्ट गर्दैछु बाबु। टिकाजी, हाम्रो डाइरेक्टर साहब, हामी सबै हिँडेका थियौँ लोकेसन हन्टिङमा। अब नयाँ मुभी प्रोजेक्ट चलचित्र हामी गर्दैछौँ। त्यही क्रममा अचम्मले भेट भयो। सुरुमा त मैले अघि नै भनिसकेँ साइको जस्तो लाग्थ्यो, तर भाइले राम्रो कुरा गर्यो। हो, हामी हो नै, निर्देशक कलाकार उहाँ पनि हो, म पनि कलाकार पनि, निर्माता पनि, सबै हो। राम्रो कुरा भयो बाबु।
फिल्मको नाम थाहा पाउन खोज्नुभयो होला होइन? नाम हामीले दर्ता गरिसकेका छैनौँ। मनमा लागेको नाम चाहिँ हाई डार्लिङ। अहिलेको युवा पुस्ताको लभ नभई त संसार चल्दैन, लभ स्टोरी त्यो चाहिँ पुरै कमेडी, यसको सन्देश चाहिँ खोज्नै पर्छ। हेरिन्जेल चाहिँ रमाइलो खालको चलचित्र हुन्छ। दर्ता गरिसकेपछि अनि हामी तपाईँहरूलाई बोलाएर सार्वजनिक रूपमै गरौँला। अहिले चाहिँ अब युट्युब टिभीमा अब जतिले हेर्नुहुन्छ सम्भवतः हाई डार्लिङ नै फिक्स्ड हुन्छ होला।
ओहो हाई डार्लिङ, मेरो पनि डार्लिङ त थिएन, अब त हाई डार्लिङ भन्नु पाइने भयो।
ओहो, भाइले ठिक भन्नुभयो, हाई डार्लिङ कति राम्रो है।
ये सल्लन पानी हाई डार्लिङ। अब म त फिल्म हेर्न जान्ला मान्छे, म त फिल्म हेर्दिनँ, अब गाउँतिर जाने हो, सबैलाई हाई डार्लिङ भन्ने हो। हाई डार्लिङ हाई भन कि माइला हो माया कि भाइ भन।
ल सबैलाई म के भन्छु भने नि, हाई डार्लिङ हेर्न नबिर्सिनु होला र हाई डार्लिङ।
मान्छे रमाइलो है भाइ।
ओके।
ल भाइ, ल अब झ्याप्पै गाडीको अगाडि नआउनु ल।
मुन्छे, तैँले गर्दा सब खत्तम भयो। साधुरामको छोरीसँग बिहे गर्ने, सरर हनिमुन जाने, रमाउने, घरबार जाम गरेर बस्ने कस्तो रहर थियो। तर आज तैँले भड्काएर चाहिँ सब कुरा खत्तम पारिस् के मुन्छे। तँलाई अब के गर्नुपर्छ, कसरी चाहिँ दन्काउनु पर्छ भन्ने मलाई पनि थाहा छ क्या। रमाइलो तरिकाले तँलाई स्टार्ट पार्ने हो क्या। जम भने जम्तोने, जम भने जम्तोने, दुई चार काटो गोली खाएर अन्तनी हिमाल चुचुरे तेरो मन कस्तो वाटर निठुरे।
लेखेर मेरी आफै लेखेर यो सेलसम्यान त जङ्गलमा डामेर छोडे साँडे जस्तो यसले पो अपहरण गरेर रहेछ। पक नाति आउँदैछु पक।
सेउती काका, यस्तो जाबो चुसेर फालेको फ्रुटीको कार्टुनलाई त हजुरले ठिक पार्न जानिहाल्नु भयो नि।
थाहा छ, इतिहासले बताउँदैन।
अनि जमानाको त खेलाडी होइन र भनेको।
बाग्ला पट्टा बाग्ला
आज यिनीहरूको कारोबार हुन्छ।
भ्याइदिन्छु भ्याइदिन्छु। यस्तो गर्ने मेरो हुनेवाला ज्वाइँलाई
सन्नी देवलको जसरी मुठी बटार्नु, सन्नी देवलको जसरी मुठी बटारेर यसलाई कक्राक्क पार्ने बेला साउन्ड आउनु पर्यो।
तेरीमा बजार ठिङ्गा सोट। त्यसै मैले तँलाई सेलसम्यान तक जङ्गलमा डामे छोया साँडे भने छु। तेरीमा अमिलाको डरमबाट निस्किया बुवासो जस्तो मेरो हुनेवाला ज्वाइँलाई पट्टा कसरी राख्ने, तँलाई क्लियर गरिदिन्छु। I hate you, no problem. बाग्ला बाग्ला अब तँलाई क्लियर गरिदिन्छु।
You are go to यत्रो झाडीमा।
या यसलाई म सिधाइदिन्छु, यसलाई भ्याइदिन्छु।
यो बुढो फटेङ्ग्रा किन कराइरहेछ?
बाबुलाई म कहाँ क्लियर गर्छु र, बरु क्लियर गर्नु पऱ्यो भने बाबुलाई।
म त उहाँलाई त चिन्दिनँ, ऊ बाटाबाट 5 रुपियाँ दिन्छ यति बोल्ने भनेर आएको, चिना छ र मलाई?
अब शरणै लिइसकेपछि त सकिगयो नि ब्रो। अब स्याउती पनि हाम्रै मान्छे भयो क्या। अब स्याउती पनि अब हामीलाई साथ दिएर हिँड्छन्। अब हाम्रो गीतमा चाहिँ नाच्नु पर्यो क्या स्याउतीजी, तपाईँ पनि अब रमाइलो गर्नु पर्यो, अब हामीलाई पनि साथ दिनु पर्यो स्याउती।
अब अलि खौरेर माफ गरिदियो बाबु, आमै माफ गरिदियो मलाई।
हाम्रै दाजु हो नि, यस्तै स्मार्ट हिरो दाजु माफ गरिदिनु हुन्न त? हो कि होइन भन्नु त?
हो नि
अनि
ल त्यसो भयो अब नाचिदिनु पर्यो क्या। म गाउँछु, स्याउती नाच्ने है। ए मुन्छेलाई बाँध्छ क्यातको दाम्लो, मुन्छेलाई बाँध्ने बातको दाम्लो, बखरी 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 बाँध्ने डोरीले मैले के गरौँ, बखरी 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 बाँध्ने डोरीले मैले के गरौँ। साधुको छोरी बिहा गर्छु भन्दा, साधुको छोरी बिहा गर्छु भन्दा, मुन्छेले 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 मलाई झुलायो मैले के गरौँ। हे मुन्छेले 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 मलाई झुलायो मैले के गरौँ।
लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने आफरे भएको पारा, मुखमा राम राम पिपल बटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
यो हप्ताले पनि आइसक्यो क्या, सिद्धाउनु पर्ने चाहिँ यसलाई नै हो। अब यसले चाहिँ मुन्छेलाई नजन्माएको भए र मुन्छे नजन्मेको भए मेरो बिहा नै भाँडिन्थेन क्या। अब ब्रो सुट गरिदियो यसलाई, सिद्धाउनु पर्ने यसलाई। आज यसको चाहिँ बाँच्ने कुनै नतिजै छैन क्या, यसलाई चाहिँ सकाइदिउ ल बस सुट। त देखेर दुनियाँ डराउँछ, त चाहिँ यो हप्ता देखेर किन भाग्न खोजेको? किन भाग्न खोजेस्?
पशुपति प्रसाद फिल्ममा हनुमानसँग भस्मी डन कसरी डरायो, त्यसरी नै म आप्टारी बा देख्ने बित्तिकै डराउँछु। म पनि त्यस्तै हो।
बाबा हात छेउ गऱ्यो भने भक्लक्कै लड्छस्। यो बन्दुक छैन, यस्तो बन्दुकको त म कुनै बेला
हिँड्छ गर्ने।
कुनै बेला यो बन्दुक छैन, बन्दुक, यो बन्दुक त मेरो लागि खेलौना जस्तै हो। ए डोरी नै बाँधेस् पक, तेरो कसरी उपचार गर्नुपर्छ मिस्टर आप्टारेवालाई थाहा छ। यो डोरीले मैले चाहेँ भने तँलाई यसरी घाँटीमा बाँधेर झोलिङ्गे बलको बिचबाट झुन्डाइदिन सक्छु यार। ए स्याउतीजी,
हजुर आपटारे बा,
तपाईँ चाहिँ के भएको? यस्ता जामा भुसुनाले ठिक पार्न सक्नु भएन।
कस्तो कुरा गर्नुहुन्छ हजुर? यी यहाँ बन्दुक ताक्यो एउटा भुस्तिग्रेले। डोरी ल्याउनु हजुर, यसलाई म बान्छु, डोरी ल्याउनु
हिंसाले कहिल्यै पनि शान्ति निम्तिँदैन, त्यही भएर यस्ता खाले हिंसाबाट हामी टाढै रहनुपर्छ। यो बन्दुकलाई छ नि, यो उबेलामा त्यो नेपालमा चाहिँ जनयुद्ध भएर 17,000 मान्छे मरे नि, सब मार्ने यही हो। यी अब हामीले यसलाई चाहिँ फाँसी दिने हो। यी
अनि आप्टारे बा यसलाई के सजाय दिने त?
ए यसलाई के सजाय दिने भन्ने कुरो गाउँगासी वडा अध्यक्षले निर्णय गर्छन्। ए ल अब हामी जाउँ,
यसलाई नि हजुर।
यसलाई वडा अध्यक्षले निर्णय गर्छ।
ल यी तपाईँ वडा
लिएर आउनुहोस्, लिएर आउनुहोस्।
तँलाई चाहिँ नि सेलेसमान त जङ्गलमा डाँग्या साँडे त्यसै नमाएको तँलाई मैले।
के त के
डाइरेक्टर
अब यसो यसो गर्नुहोस्, यसो गर्नुहोस् है, ल राम्रो रेडी है।
यो त हाल्नै भएन फेरि बिल्ला हुन्छ।
निर्देशक रहेछ भएछ चाहिँ। ओइ पुवाल पर्छ त्यसले गर्दा।
खिच्नुहोस् खिच्नुहोस् है।
छिटो यार, एउटा डाइलग कुन है गुरु?
बन्दुक खेलाउनमा मैले विद्या वारिधि गरेको छु। एक दुईजना कोही आयो भने गर्न मलाई पनि आउँछ। पच्याक्क हानेर खैगरीमा सल कसरी बग्नुपर्छ मलाई थाहा छ। जाम भने जाम त नि, जाम भने जाम त नि, दुई चार पिस तातो गोली खाम त नि, हिमाल चुचुरे यिनको मन कस्तो वाटर निठुरे। यति है।
के जम भने जम त नि, जम भने जम त नि, दुई चार काल तातो गोली खाएर त नि वाटर छ।
फेरि एकचोटि है।
लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि new capital college, Ratnanagar 4, Swarnim Basti, Chitwan. Phone number 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np। लप्पन छप्पन।